दर्शकवृन्द नमस्कार। सदाजी आज पनि हामी फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा उपस्थित भइसकेका छौँ। नेपाली राजनीतिमा विभिन्न घटनाक्रमहरू सतहीमा आएका छन्। विशेष गरी हामी दैनिक विभिन्न घटनाक्रमहरूसँग केन्द्रित रहेर विशेष गरी नेपाली राजनीतिमा घटिरहेका समसामयिक विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्ने गर्छौँ र हिजो आज नेपाली राजनीतिमा विभिन्न घटनाक्रमहरू सतहीमा आएका छन्। वर्तमान अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले सार्वजनिक जग्गा अतिक्रमण गरी झन्डै 3 आना सार्वजनिक जग्गा अतिक्रमण गरेको समाचारहरू बाहिरिएका छन्। एउटा मुलुकको प्रधानमन्त्री, त्यो पनि जेनजी विद्रोहपछि बनेको नेपाल सरकारको प्रधानमन्त्री, अझ सङ्क्रमणकालीन सरकारको प्रधानमन्त्री, यो देशमा जति जोगी आए कानै चिरेका भने चाहिँ अथवा सत्तामा पुगेका सुकिला मुकिलाहरूकै हालीमुहाली सधैँ किन भइरहन्छ भन्ने प्रश्न आम जनस्तरबाट उठिरहेको अवस्था छ। यो सँगै ओली लेखकलाई पक्राउ गर्नुपर्छ भन्ने आवाज देशभरबाट उठिरहँदा एउटा घटना फेरि प्रवेश भएको छ। प्रचण्ड पक्राउ प्रदर्शन भन्ने हल्ला पनि नेपाली राजनीति बजारमा भइरहेको हामीले पाएका छौँ। र यो सँगै सिंहदरबार प्रवेशमा जेनजीहरूका प्रतिनिधिहरूलाई नै रोक लगाइएको अवस्था छ। दैनिक देशभरका विभिन्न ठाउँमा आन्दोलन भइरहेको अवस्था छ। जेनजीका प्रतिनिधिलाई नै सिंहदरबार बाहिर रोकिन्छ र त्यहाँबाट लखेटिन्छ, अनामनगर पुर्याइयो हिजो अस्ति। यी लगायतका घटनाक्रमसँग केन्द्रित रहेर हामी छलफल गर्दैछौँ। नेकपा एमालेका नेताहरू जहाँ पुग्यो त्यहीँबाट लखेटिन थालेका छन्। यो के भइरहेको छ नेपाली राजनीतिमा, किन लखेटिन थाले पुराना दलका नेताहरू? यी लगायतका विषयमा पनि हामी समीक्षा गर्नेछौँ। हामीसँग हुनुहुन्छ संवादका लागि अधिवक्ता कञ्चन कृष्ण न्यौपाने। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर, धन्यवाद, नमस्कार।
अब विषयवस्तुको प्रारम्भ गरौँ। प्रधानमन्त्री सुशीला कार्की पृष्ठभूमिमा मैले भनिसकेको छु, नेपाली राजनीतिमा एउटा प्रवृत्ति नै हाबी भयो। सत्तामा पुगेका सुकिला मुकिलाहरूको जहिले पनि रजगज भइराख्ने, उहाँका स्वकीयले आफ्नी श्रीमती भान्जी सालीलाई जागिर खुवाएको कुरा पनि नेपाली राजनीति विरुद्धमा अहिले चर्चाको विषय बनिरहेको छ र प्रधानमन्त्री सुशीला कार्की आलोचनाको केन्द्रमा छन्। देशभरबाट चर्को आलोचना भइरहेको छ र यो सँगै अर्को घटना पनि सार्वजनिक भयो। प्रधानमन्त्रीले नै सार्वजनिक जग्गा अतिक्रमण गरेर बसेको विषय पनि सार्वजनिक भयो। के यो उनको नैतिकताले दिन्छ? प्रधानमन्त्रीको कुर्सीमा बसेको व्यक्ति नै सार्वजनिक जग्गा अतिक्रमण गरेर भोग चलन गरेर बस्ने कुरा कसरी लिनुभएको छ यो घटनालाई यहाँले? यहाँबाट सुरु गरौँ।
हेर्नुहोस्, सर्वप्रथम नेपालमा चाहिँ के छ भन्दा उच्च पदस्थ व्यक्तिहरूलाई चाहिँ प्रहरी प्रशासनले पनि अलिकति सहुलियत छुट दिने होइन। अब अनि तपाईँको ब्युरोक्रेसी लेभलमा पनि अब पूर्व प्रधान न्यायाधीश भएको अथवा न्यायाधीश भएको अवस्थामा पनि उहाँहरूलाई अलिकति सहजीकरण गर्ने, छुट गर्ने यो प्रविधि यो चाहिँ छ। तपाईँले भने जस्तो सुकिला मुकिलालाई एक थरी र निम्नवर्गीय होचा गरिब गुरुवालाई चाहिँ एक थरी भन्ने त्यो विभेद देखिया छ। यसैको असन्तुष्टि स्वरूप चाहिँ जेनजी आन्दोलन जन्मियो होइन।
हो,
अब जेनजीहरूको आन्दोलनको परिणामस्वरूप बनेको सरकारका प्रधानमन्त्रीका नि त्यस्ता कुरा आउनु। अब हेर्नुहोस्, एउटा त के छ भन्दा अहिले काङ्ग्रेस एमाले लगायत दलले चाहिँ अब प्रधानमन्त्री भइसकेपछि हिजो रवि लामिछाने गृहमन्त्री हुँदा जस्तै त्यो हरेक कुरा खोतलेर बाहिर ल्याइहाल्छन् होइन। अब त्यो होइन भने उहाँले त्यसको स्पष्टीकरण दिनु पर्यो अथवा सम्बन्धित निकायले त्यसलाई प्रश्न पार्छ। हो भने चाहिँ उहाँले चाहिँ एउटा नैतिकताको आधार पनि त्यस्ता सार्वजनिक जग्गाहरू छोड्नुपर्ने एउटा अवस्था बन्छ र त्यो छोड्नु पनि पर्छ। त्यो नैतिक रूपमा पनि पर्छ, कानुनी रूपमा पनि पर्छ। अब प्रधानमन्त्री अहिले हुनुहुन्छ, पूर्व प्रधान न्यायाधीश हो, सबै नियम कानुनको कुरा गर्ने हो भने
उहाँलाई पढाइराख्नु परेन।
अनाधिकृत कब्जा चाहिँ कसैले पनि गर्न मिल्दैन राज्यको सम्पत्ति होइन। अब योभन्दा अगाडि विवाद आएको थिएन होला, कसैले सहजीकरण, अब विवाद त सदमा आयो, आएपछि यसलाई क्लियर गर्नुपर्छ एउटा। अर्को दोस्रो कुरा के छ भन्दा प्रधानमन्त्री अब प्रधान न्यायाधीश भइसकेका व्यक्तिले नै यस्तो चाहिँ अब भनौँ सार्वजनिक जग्गाहरू हिनामिना गरेका कुरा आयो भने अनि त्यो चाहिँ सुकुम्बासी बस्ती बालेनले भत्काएको चाहिँ ठिक होइन, अनि अरूले कब्जा गरेर त्यसको चाहिँ लिन नपर्ने भने त्यो बेठिक हुन जान्छ।
होइन, काठमाडौँ महानगरले भनिसक्यो हामी डोजर चलाउँछौँ फिर्ता गरेन भने।
ठिक छ होइन। त्यो डोजर चलाउँछ भने महानगरपालिकाले अब उहाँको रेखाङ्कनभित्र होइन उहाँको हक स्वामित्व स्थापित हुने बाहेक अरू चाहिँ अब महानगरपालिकालाई लिन सक्छ। त्यसमा अब अहिलेका प्रधानमन्त्रीले त्यहाँ बल प्रहरी लगेर त्यसलाई बचाउ गर्नुहुन्न र त्यो गतिविधिमा उहाँ जानुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
होइन, सुशीला श्रीमान आफैमा प्रधान न्यायाधीश समेत भइसकेको व्यक्ति, सार्वजनिक पद धारण उहाँले पहिले पनि गर्नुभएको थियो, अहिले त झन् सरकारको प्रमुख हुनुहुन्छ। उहाँले त्यो जग्गा छोडेर मात्रै पाइन्छ? विगतका सरकारहरू हुँदा प्रश्न उठेपछि राजीनामा दिनुपर्छ, पद त्याग्नुपर्छ भनेर पाठ पढाउने उहाँ नै होइन नैतिकताको पाठ पढाउनेहरूलाई?
निश्चित रूपमा त्यो हो। र अब हेर्नुहोस्, नैतिकताको प्रश्न चाहिँ सार्वजनिक पदमा बसेको व्यक्तिमाथि उठ्छ होइन, त्यस्तो प्रश्नको सामना गर्ने र त्यसको चाहिँ विकल्प उहाँले दिनुपर्छ। अब हेर्नुहोस्, यो जग्गा च्याप्ने कुराले चाहिँ अब नैतिक आधारमा पदै छोड्ने कुरा त आउँदैन होला, किनभने यो
अनि तपाईँ कानुनको ज्ञाता, कानुन दृष्टिकोणबाट के हो भन्नुहोस् त?
होइन त्यस्तो काम गर्नुहुन्न र त्यो काम गरे हो भने उहाँले सच्याइहाल्नुपर्छ। अब यो गर्न हुँदैन होइन।
फिर्ता गरे पुग्छ?
अब हेर्नुहोस्, अब के त्यसलाई त के गर्ने त, अब जस्तो अनाधिकृत कब्जा गरेका चिज होइन, अब सम्बन्धित निकाय लिन आयो भने फिर्ता गर्ने हो नि त होइन। अब त्यसलाई फिर्ता नगर्ने चाहिँ उहाँको त्यो एकदम बल गर्ने, नालायकीपन गर्ने गर्नु हुँदैन। अब फिर्ता गर्ने बाहेक त उपाय के छ त? योसम्म भोगचलन गर्नुभयो त अब गर्नुभयो, गर्नुहुन्न थियो भन्ने नैतिक कुरा भयो। अब उहाँलाई कसैले अब्स्ट्र्याक्ट पनि गरेन, उहाँले गर्नुभयो। अब त्यो धेरै मान्छेले गरिराखेका छन्, तर अब सतहीमा आएपछि चाहिँ अब त्यसलाई चाहिँ म बल जफती, मेरो पावर छ, म यसलाई हकबगै गर्छु भनेर लाग्नुभयो भने त्यो चाहिँ नैतिकताको कुरो अनि बढी उठ्छ।
यदि फिर्ता नगरेको खण्डमा हुने कानुनी व्यवस्था के हो भन्नुहोस् त? के कारबाही हुन्छ यसरी सार्वजनिक जग्गा अतिक्रमण गर्नेलाई?
होइन, यो त हेर्नुहोस् त, अहिले तपाईँले भने जस्तो सार्वजनिक जग्गा अतिक्रमण गर्नेको त्यो जग्गा चाहिँ नाप नक्सा लिएर अब स्थानीय निकायहरूले चाहिँ फिर्ता लिन सक्ने नै व्यवस्था हो होइन। अब यसलाई चाहिँ सार्वजनिक अतिक्रमण गर्न मिल्दैन, तर कसैले गरेको खण्डमा फिर्ता लिने हो, त्यसमा अरू कानुनी जरिवाना तिराउने होइन, थुन्ने त्यस्तो व्यवस्था चाहिँ छैन।
हजुर,
तर अब त्यो नैतिक रूपमा त्यो गर्नुहुन्न भन्ने कुरा पनि रह्यो, कानुनी रूपमा गर्नुहुन्न भन्ने कुरा अब जसले गरेको छ त्यसलाई चाहिँ राज्यका अब निकायहरूले, स्थानीय निकायहरूले फिर्ता लिएर राज्यको सम्पत्ति संरक्षण गर्ने उनीहरूको पनि दायित्व हो। फेरि कसैले लियो भनेर हुँदैन, त्यो लिने व्यक्तिलाई लिने वातावरण कसले बनाइदियो भन्दा स्थानीय निकायले पनि त त्यहाँ आफ्नो चाहिँ प्रति जग्गाहरू संरक्षण गर्ने होइन, त्यसलाई रेखदेख गर्ने उसको पनि दायित्व थियो नि त, उसले त्यो लिएन। त्यस कारण अनाधिकृत कब्जा भने चाहिँ अब नियम विपरीत कब्जा भएपछि त्यसलाई चाहिँ अधिकृतवाला व्यक्ति अथवा निकायहरूले फिर्ता ल्याएर आफ्नो स्वामित्व स्थापित गरेर राख्ने हो।
यही बिचमा अर्को प्रश्न पनि गरौँ। प्रधानमन्त्रीको स्वकीयले हिजो केपी ओली हुँदा हितेन्द्रदेव शाक्य जात शाक्य भएकै कारण केपी ओलीको सालो भनियो, केपी ओलीलाई नराम्ररी खेदियो त्यो बेला हैन। राधिका शाक्य उनकी श्रीमती भएकै कारण दुखद विषय। तर अहिले प्रधानमन्त्री कार्की छन्, जम्मै कार्की कार्की भन्ने चर्चा एकातिर छ आरोप। अर्कोतिर प्रधानमन्त्रीका स्वकीयले नै आफ्नी श्रीमतीलाई, भान्जीलाई, सालीलाई जागिर खुवाइदिए। अब हिजो केपी ओलीले सालालाई प्राधिकरणमा नियुक्ति गरे, आज प्रधानमन्त्रीका स्वकीयले आफ्नी श्रीमती, भान्जी, सालीहरूलाई के फरक भयो भन्ने प्रश्नहरू पनि छन्।
होइन, हेर्नुहोस्, हामी एउटा सुशासनको पक्षमा बोलिरहेका कानुनका विद्यार्थी, कुनै पनि व्यक्तिको प्रवृत्ति चाहिँ फरक भएन भने हामी त्यसको विरोध गर्छौँ।
होइन, उहाँलाई बर्खास्त गर्नुपर्ने माग देशभरबाट उठिरहँदा चाहिँ प्रधानमन्त्रीले उल्टै जसले बर्खास्त गरौँ भनेर आवाज उठायो उनीहरूलाई नै लात हानेर पठाइसक्यो भन्ने खबर पनि बाहिरिएका छन्।
होइन, यस्तो छ हेर्नुहोस्, अब प्रधानमन्त्रीका स्वकीय सचिवले आफ्ना नजिकका व्यक्तिलाई चाहिँ नियुक्ति दिए भए त्यस्ता गलत क्रियाकलापलाई चाहिँ सच्याउनुपर्छ होइन। अब हेर्नुहोस्, योभन्दा अगाडि हितेन्द्रदेव शाक्यलाई नियुक्ति दिँदा पनि केपी ओलीको विरोध भयो। अब जनताले चाहिँ हेर्नुहोस्, एउटा ले स्तरबाट, लेम्यान स्तरबाट विरोध गर्छन् उनीहरूले। अब शाक्य शाक्य भरे भरे पनि विरोध गऱ्यो होला नि, त्यो छुट्टै कुरा। अनि त्यहाँ चाहिँ सबभन्दा ठुलो विरोध भएको चाहिँ कुलमान घिसिङलाई हटाएर हितेन्द्रदेव शाक्यलाई ल्याएको कारण पनि विरोध भएको थियो। अब अहिले प्रधानमन्त्री आफै जेनजीको प्रधानमन्त्री र सुशासनको पक्षमा बोलिरहेका पूर्व प्रधान न्यायाधीशले आफ्नो सचिवालयका व्यक्तिले त्यस्ता काम गर्छ भने त्यो सचिवालयको व्यक्तिलाई सोधेर स्पष्टीकरण सोध्नु पर्यो र त्यसलाई चाहिँ अब विवाद नहुने हिसाबले त्यो व्यक्तिलाई अन्ततिर लानु पर्यो। त्यहाँ विवाद गरेर बस्नु त्यो उपयुक्त हुँदैन होइन। त्यो कानुनी रूपमा उहाँहरू सुरक्षित भए नैतिक रूपमा प्रश्न उठ्ने काम चाहिँ गर्नुहुन्न। त्यो हिजो केपी ओलीलाई चाहिँ प्रश्न उठ्ने अथवा एमाले दललाई प्रश्न उठ्ने, आज चाहिँ जेनजीको प्रधानमन्त्री भनेपछि प्रश्न नउठ्ने होइन। हामीले त हेर्नुहोस् अब
हजारौँ प्रश्नहरू उठेका छन्, प्रधानमन्त्रीको कुनै चासो छैन, एउटा पनि जवाब छैन, प्रधानमन्त्रीले कुनै पनि कुराको जवाब दिनुभएको छैन अहिलेसम्म। थुप्रै प्रश्नहरू प्रधानमन्त्रीमाथि नै उठेका छन्।
उठेको छ।
दुर्गा प्रसाईले एउटा भिडियो सार्वजनिक गरे, उहाँले त्यहाँ भन्दै हुनुहुन्छ एउटाले भाग्यो भाग्यो भन्दैछन् हेलिकप्टर होइन, अर्कोले बचाउनु त पर्छ भन्दैछ। अब प्रधानमन्त्री भनिदिनुहुन्छ किन बचाउनु पर्यो भनेर, उहाँ प्रधान न्यायाधीश समेत भइसकेको व्यक्ति मार्नुपर्छ भनेर भन्न मिल्छ भन्नुहोस् त उहाँले? कानुनका दृष्टिकोणबाट, तपाईँ कानुनको ज्ञाता हो।
होइन हेर्नु, सुन्नुहोस्, होइन मिल्दैन। हेर्नु, सार्वजनिक पदमा आसीन व्यक्तिमाथि कुनै विषयमा प्रश्न उठ्यो भने त्यो प्रश्नको चाहिँ जनतामा सेटिस्फाई हुने हिसाबले जवाफ दिनुपर्छ र होइन भने चाहिँ त्यस्ता प्रश्न उठ्ने काम गर्ने सार्वजनिक ओहदाका व्यक्तिमाथि जनजनले प्रश्न उठाउँछन्। त्यसले गर्दा त्यो पदको गरिमा नि घट्छ, व्यक्तिको एउटा इज्जत प्रतिष्ठामा पनि आँच आउँछ। त्यसकारण अब अहिलेका प्रधानमन्त्री चाहिँ पत्रकारका प्रश्नबाट पनि तर्केर भागेर हिँड्ने होइन, उहाँले चित्तबुद्ध जवाफ दिनुपर्छ, होइन भने कार्यशैली सच्याउनुपर्छ।
अनि तपाईँका मित्र भागिरहेछन् क्या अहिले, तपाईँका साथी गृहमन्त्री कुलेलाम ठोकिरहेछन् क्या अहिले, तपाईँले हेरिराख्नु भएको छ नि होइन?
हो होइन, हेरेको छु। अब हेर्नुहोस्, होइन हेर्नुहोस्, अब गृहमन्त्री
तपाईँका साथीको हरकत हेर्नुहोस् त सत्तामा पुगेपछि, तपाईँका नजिकका मित्र रे गृहमन्त्री।
मेरो अब मित्र भए पनि
अनि तपाईँ सुझाव दिनुहुन्न र भने कम्तीमा सुझाव त दिनुहोस् न साथीको हैसियतले।
होइन, हेर्नुहोस्, हामीले त विभिन्न सार्वजनिक उसबाट पनि भनिरहेका छौँ, उहाँलाई पनि अब सुझाव दिँदा चाहिँ के छ भन्दा हेर्नुहोस्, गृहमन्त्री भनेको चाहिँ देशको महत्त्वपूर्ण सुरक्षा जिम्मा लिन पर्ने व्यक्ति, उहाँले विधि प्रक्रिया पुर्याएर गर्ने सम्मलाई ठिक छ, तर के भने त्यसबाट भाग्ने नगर्ने उहाँलाई छुट छैन। त्यो भयो भने उहाँहरू नै असफल हुनुहुन्छ त मैले कयौँ अगाडिदेखि भनिराखेको छु। सुन्नुहोस्, किनभने हेर्नुहोस् अहिलेको त्यो कुरा त अलि पछि आएर जेनजीहरूले गृहमन्त्रीको राजीनामा माग्ने अवस्था आइसक्यो।
होइन, प्रधानमन्त्रीको पनि मागिसक्नु भयो जेनजीहरूले त।
जसको जगमा चाहिँ प्रधानमन्त्री र गृहमन्त्री बन्नु भएको छ, उहाँहरूले तिनीहरूलाई पक्डिने, धरपकड गर्ने, अनि जो 23 गतेका घटनाका दोषी छन् तिनका नजिकका व्यक्तिका हुङ्कार अहङ्कार प्रदर्शन गरिरहँदा उनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउन नसक्ने, एक रात पक्डिदिए भयो त होइन, हिंसात्मक अभिव्यक्ति दिए
अनि तपाईँका मित्रले सक्ने भनेकै जेनजीहरूलाई हो, निकोलस भूषाललाई, दुर्गा प्रसाईहरूलाई हो क्या, अरूलाई त ठुला ठालालाई, शक्तिशाली मान्छेलाई त छुन समेत सक्दैन यो सरकारले।
हो। त्यो गर्यो भने त के छ भने गृहमन्त्रीमाथि आज त प्रश्न उठ्न थालिसक्यो। मैले चाहिँ उहाँ चाहिँ एउटा अलि काबिलै खालको हुनुहुन्छ, गर्नुहुन्छ भन्ने आश र भरोसा लिएर बोलिरहेका थिएँ। अब त्यो माथि तुषारापात भयो भने अब कहिलेकाहीँ चाहिँ हामीले पनि होइन, हामीले पनि भन्न, तर यस्तो हुन्छ।
धोका दिनुभयो नि तपाईँको साथीले पनि तपाईँलाई, तपाईँसँगै नेपाली जनतालाई पनि धोका दिनुभयो उहाँले।
अब हेर्नुहोस्, होइन, अब त्यस्तो गर्ने छुट उहाँलाई छैन र त्यो प्रवृत्ति उहाँले सुधार्नुपर्छ। र एउटा हेर्नुहोस्, चुनाव मात्रै गराएर सफल भएर जान्छु भन्ने सपना पनि देख्नुहुन्न, किनभने चुनाव चाहिँ गराउनु पर्छ, त्यो राष्ट्रिय प्राथमिकता हो, तर त्यसको लागि त दलहरूले पनि सहयोग गर्नु पर्यो, दलहरू पनि त्यसमा जाने चाहना राख्नु पर्यो। एउटा पक्षले चाहेर अथवा सरकारले चाहेर मात्रै चुनाव हुने पनि होइन र यो सम्पूर्ण वातावरण सरकारले मात्रै चुनाव गराएर चाहिँ अर्को सरकार चाहिँ लाई सत्ता हस्तान्तरण गर्छु भनेर जाँदैमा सफल हुने होइन। उसले चाहिँ जसको जगमा बन्या छ, जेनजी आन्दोलनको जगमा, त्यहाँका भ्रष्टाचारीलाई कारबाही गर्ने मागदेखि लिएर 23 गतेको घटनाका दोषीलाई कानुनी प्रक्रियामा नलाने हो, सुशासन दिन नसक्ने हो र जनताका प्रश्नका समाधान नगरिकन भागेर हिँड्ने हो भने इतिहासले उहाँहरूलाई पनि एउटा कलङ्कित पात्रको रूपमा चित्रित गर्छ। त्यो गर्ने छुट चाहिँ उहाँहरूलाई छैन। त्यो गर्नुभयो भने चाहिँ हामीले पनि अब के भन्छौँ भने चाहे मित्रै हुनुहोस्, चाहे सँगै बसेर काम गरे होस्, यो होइन, गलतलाई गलत भन्नु पर्यो।
गलतलाई गलत भन्नु पर्यो, तपाईँ त अधिवक्ता हो,
र यो के छ भन्दा भिरबाट चाहिँ गुड्न लागेको चाहिँ गाईलाई काँध थाप्न सकिन्न, राम राम भन्न सकिन्छ भने जस्तै हो। तर मलाई अझ पनि के लाग्छ भने उहाँहरू त्यसरी
सच्चिनुहुन्छ भन्ने अपेक्षा छ।
सच्चिनुहुन्छ भन्ने अपेक्षा र विश्वास छ।
ओके, हामी अर्को विषयवस्तुमा प्रवेश गरौँ। अब नेपाली राजनीतिमा जेनजी विद्रोहपछि 23 गतेको घटनाको नैतिक र राजनैतिक जिम्मेवार तत्कालीन सरकारका प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक, काठमाडौँका सिडिओ, आइजिपी लगायतकालाई कानुनी दायरामा ल्याइनुपर्छ, तत्काल गिरफ्तार गरेर कानुनी प्रक्रिया अगाडि बढाइहाल्नुपर्छ भन्ने मागहरू जनस्तरबाट उठिरहँदा सरकारले भनिरहेको छ हामी आयोगको प्रतिवेदन बिना, अथवा सुरक्षा निकायले भनिरहेको छ आयोगको प्रतिवेदन बिना हामी केही पनि गर्न सक्दैनौँ, कानुनले त्यो मिल्दैन भनिरहेका बेला यतापट्टि अहिले पक्राउ गर्नुपर्ने माग ओली लेखकलाई उठिरहेका बेला अब माओवादीका नेताहरूले भन्न थाले हाम्रा नेता प्रचण्ड गणतन्त्रका पितालाई कसैले छुने आँट गर्यो भने, पक्राउ गर्ने आँट गर्यो भने यो देशमा आगो बालिदिन्छु भनेर माओवादीका नेताहरूले नै पूर्व माओवादी बिचमा छोडेर अर्को पार्टी गठन गरेर फेरि माओवादीमै अहिलेको कम्युनिस्ट पार्टीमा फर्किएका गोपाल किराँतीले हिजो स्ट्याटस लेख्नुभयो, सनसनीपूर्ण खुलासा गरेर के साँच्चीकै प्रचण्ड पक्राउ पर्न लागेका हुन् त भन्ने चासोको विषय बनाएको छ अहिले।
हेर्नुहोस्, एउटा मलाई के लाग्छ भन्दा यो सम्पत्ति शुद्धिकरण जुन प्रधानमन्त्री कार्यालय मातहत थियो त्यसलाई अर्थ मन्त्रालय मातहत लगेको छ होइन, र सम्पत्ति शुद्धिकरणका मुद्दाहरू अथवा अहिले चाहिँ जसरी घर जले घरमा पैसा देखियो त्यसको फरेन्सिक ल्याबबाट रिपोर्टहरू पनि आइसकेपछि लिगल्ली रूपमा सम्पत्ति शुद्धिकरणले यो मुद्दा हेर्छ र व्यक्तिका अथवा नेताका चाहिँ आलिसान जीवनशैली र घरमा पैसा जलेका कुराले त्यो सम्पत्ति शुद्धिकरण आकर्षित हुनसक्छ र सम्पत्ति शुद्धिकरणका मुद्दामा भोलि चाहिँ अनुसन्धान गर्ने होइन अथवा पक्रेर बयान गर्नुपर्ने स्थिति नै आउन सक्छ।
के लाग्छ तपाईँलाई?
अरू तपाईँको हेर्नुहोस् एनसेलदेखि प्रचण्डका विभिन्न मुद्दाहरू अब कुरा उठिरहेका छन् नि, त्यो विषयमा पनि मुद्दा कुनै खोलेर सिआइबीले अनुसन्धान गर्ने होइन त्यो प्रक्रियामा जान सक्छ। अब यसमा हेर्नुहोस् अहिले त माओवादीका चाहिँ तपाईँले भने जस्तो गोपाल किराँतीले स्ट्याटस लेख्नुभयो, यता एमालेका महेश बस्नेत तोरोला हाम्रो नेतालाई आयोग समक्ष लैजा भनिराखेका छन्।
छोएर मात्रै देखा भन्नुभएको छ क्या उहाँहरूले त।
सबै उनीहरू पनि एउटा डराइराखेका छन् एमाले।
सिंहदरबार घेरिदिन्छौँ, 1 लाख कार्यकर्ता लिएर सिंहदरबारभित्र आमसभा गर्छौँ, सुशीला कार्कीलाई लखेटेर सडकमा घिसार्छौँ भनेको छ महेश बस्नेतले।
हेर्नुहोस्
हेर्नुहोस् त, यस्तो दादागिरी गर्दै हिँड्नु भएको छ उहाँहरू।
त्यो त हेर्नुहोस् कथनी र करणीमा फरक हुन्छ। जसले जे जे भन्छन् नि त्यो भने मान्छेका हविगत र खुट्टी पनि हामीले देखिसक्यौँ। सुशीला कार्कीले पनि 5 दिनभित्र चाहिँ म भ्रष्टाचार निर्मूल गरिदिन्छु भनेको थियो, अहिले देखिहाल्यो होइन।
भ्रष्टाचार अन्त्य गर्न सकिन्छ।
अब केपी शर्मा ओलीले म भ्रष्टाचारीको मुखै हेर्दिनँ भनेको थियो, त्यो भ्रष्टाचारकै कारण सरकार छोडेर भाग्न पर्या र भागेर 10 दिन नबोलिकन चुप लागे, त्यसपछि फेरि गुन्डुबाट हुङ्कार गरे भने देखिहाल्यो। त्यस कारण त्यहाँ भन्नु र यहाँ छोडेर जानुको परिस्थिति फरक छ। त्यस कारण
तर कानुनी तह तपाईँ कानुनको ज्ञाता हो भनेर त तपाईँ अधिवक्ता, वरिष्ठ अधिवक्ता भनिरहँदा महेश बस्नेतको त्यो अभिव्यक्ति कानुनका दृष्टिकोणबाट उचित वा अनुचित के देख्नु भएको छ? कारवाही गर्नुपर्छ कि पर्दैन?
हेर्नुहोस् कुनै पनि
नेपाली समाजलाई भड्काउने गरी, अशान्ति मचाउने गरी अराजक भाषामा उहाँले जसरी अभिव्यक्ति दिइराख्नु भएको छ, सरकार किन मौन, सरकार किन रमितै बनिरहेको छ यस्ता अराजक गतिविधिहरूको?
हेर्नुहोस् संविधानको धारा
जहाँ गयो त्यहीँ विध्वंस मच्चाएको छ, बारामा पुग्यो त्यहीँ लफडा भयो, धनगढीमा पुग्यो त्यहीँ लफडा भएको छ। हिजो जिन्जीहरूमाथि एमालेका युवा सङ्घका प्रतिनिधिहरूले त्यहाँ कुटपिट पनि गरे। यी लगायतका घटनाहरू सार्वजनिक भइरहँदा सुशीला सरकार रमितै बनेर हेरिरहेको छ तपाईँका साथी गृहमन्त्री।
अब हेर्नु सबभन्दा के छ भन्दा गृहमन्त्रीले कुनै पनि संविधानको धारा 17 ले स्वतन्त्रताको हक दिएको छ, कुनै पनि राजनीतिक दलले शान्तिपूर्वक सभा सम्मेलन गर्न त दिनु पर्यो, तर त्यो भन्दैरहँदा समाजलाई भड्काउ हुने अभिव्यक्ति दिएका कारण दुर्गा प्रसादले त पक्रिया हो नि त होइन।
हो हो,
भनेपछि यस्ता अराजक अभिव्यक्ति दिने व्यक्तिलाई पनि पक्रेर प्रहरी कहाँ ल्याएर कागज मात्रै गराएर छोड्ने हो भने
अनि दुर्गालाई पक्राउ गर्न मिल्ने अनि त्यो महेश बस्नेतहरूलाई नमिल्ने भनेर त कानुनमा छैन।
होइन, त्यो छैन। तर अब अहिले तपाईँले भने जस्तो हेर्नुहोस्, सम्भावित मलाई लाग्छ एमाले अथवा ठुला दलहरू चुनावमा जाँदैनन् र वातावरण बिग्रिन्छ भनेर सरकार डराएको होला एउटा होइन। अर्को चाहिँ अब यो गृहमन्त्री अथवा यो सरकारलाई जेन्जीको जुन शहादतबाट प्राप्त उपलब्धि स्वरूप चाहिँ प्रधानमन्त्री गृहमन्त्री पद प्राप्त भएको छ, उनीहरूलाई कुनै दलले पत्याउने पनि होइनन्। हेर्नुहोस् अहिले जेन्जीकै सरकार भन्छन् होइन, जेन्जीका प्रतिनिधि भनेर आएका छन्, अनि उनीहरूले दलहरूलाई खुसी पार्न हिँड्नु भने चाहिँ त्यो आफ्नो भएको नैतिकता पनि गुमाउनु हो।
हो हो,
अर्को कुरा हेर्नुहोस्, जेन्जीहरूको जुन शहादत छ अथवा त्यो आन्दोलनमाथि पनि उहाँहरूले धोकाधडी गर्नु हो। त्यस कारण त्यस्तो गर्ने छुट उहाँहरूलाई छैन र उहाँहरूले दललाई खुसी पार्ने, दलका नेताहरूलाई चाहिँ चुनावमा जान्नन् कि भनेर रिझाएर खुसी पार्ने होइन। जो खराब अभिव्यक्ति दिन्छ, जसले समाजलाई भड्काउँछ, जो चाहिँ होइन सरकारलाई च्यालेन्ज गर्छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ कानुनी प्रक्रियामा लगेर ती व्यक्तिलाई चाहिँ समाजको अगाडि पनि देखाउनुपर्छ, चित्रित गराउनुपर्छ होइन। अर्को कुरा चाहिँ अब चुनावको नाममा दलहरूले चाहिँ जे जे गरे पनि छुट पाइने, अब जेन्जीहरूलाई कुटे पनि छुट पाइने शान्तिपूर्वक बिचरा सडकमा आउँदा होइन, अनि उनीहरूले चाहिँ जे जे भडास गर्ने अभिव्यक्ति दिए पनि अब यो चुनाव बिथलिन्छ भनेर छुट दिने हो भने त त्यो पहिलाको र अहिलेको सरकार होइन, केपी ओलीले आफ्ना मान्छेलाई पक्ष पोषण गरे जस्तै अब यो दलहरूलाई चाहिँ पक्ष पोषण गर्ने, अब नियता नागरिक होइन, अब राजावादी जेनजी भने चाहिँ कमजोर छन् भनेर पक्राउ गर्ने, धरपकड गर्ने, गिरफ्तारी गर्ने भने त्यो कानुन कार्यान्वयनमा विभेद देखिन्छ।
अरूलाई चाहिँ क्र्यास व्यापारीहरूले। हो हो, अनि राजावादीहरूलाई त कार्यक्रमै गर्न दिएको छैन क्या सुशीला सरकारले।
हो, यस्ता गतिविधिले चाहिँ सरकारको चाहिँ एउटा नैतिकतामा पनि प्रश्न उठ्छ र कानुन रूपमा पनि सुशासन सरकार दिन असफल भयो भन्ने कुरा चाहिँ पुष्टि हुन्छ। त्यस कारण यस्तो गर्न हुन्न। अहिलेको गृहमन्त्री पनि कडी कडाउ भएर निस्किनुपर्छ होइन। अब उहाँ डराउनु पर्ने कारण नै छैन।
यत्रो चाहिँ जेनजीहरूको साथ छ, सुरक्षा निकायहरू छन्, अनि सरकारको गृहमन्त्री नै डराउने हो भने त शान्ति सुरक्षा अमन चयन कहाँ कायम हुन्छ?
हो नि,
त्यो ठुला व्यक्तिलाई केही गर्न नसक्ने, सानालाई चाहिँ कारबाहीको दायरामा ल्याउने पनि।
होइन होइन, तपाईँको मित्र एमाले भनेपछि थुर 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 काम्रो हुँदो रहेछ क्या। त्यही देख्यो नि यसो घटनाक्रमले त। त्यही भड्काउ अभिव्यक्ति दियो भन्दा दुर्गा प्रसाईलाई मध्यराती आपराधिक पृष्ठभूमि भएको व्यक्ति हो भनेर जसरी ल्याइयो क्र्याप झ्याप पारेर सयौँको सङ्ख्यामा प्रहरी गएर, अनि त्यहाँ गुन्डुमा दादागिरी गर्दै बस्या महेश बस्नेत, काठमाडौँमा कार्यक्रम गर्दै दादागिरी गर्दै हिँड्या महेश बस्नेतलाई चाहिँ जहाँ गएर पनि दादागिरी गर्न छुट दिएकै छ।
अब हेर्नुहोस्, गृहमन्त्रीजी
ओली सत्तामा नहुँदा पनि एमालेको चलेकै छ क्या।
हामीसित कुरा गर्दा उहाँ त्यो डराउने जस्तो देखिन्न, तर अब कुरा के भने हो, पहिला चाहिँ उहाँ एमाले पृष्ठभूमिबाट त्यहाँ लागे पनि हो होइन। अब त्यस कारण उहाँले त्यही पहिलाको विगत सम्झेर जानुभएको भए त हामीले नि भन्नु छैन, त्यो पनि जानुहुन्छ जस्तो लाग्दैन। फेरि हेर्नुहोस्, यो गिरिबन्धु प्रकरणमा केपी ओलीलाई मुद्दा पनि उहाँले हाले हो, त्यो बालेनजीले स्ट्याटस लेखे पनि होइन। अनि अर्को कुरो तत्कालीन
अनि सत्तामा नहुँदा केपी ओलीसँग लड्ने ओमप्रकाश अर्याल सत्तामा पुग्दा किन यति निरीह बने भन्ने प्रश्नहरू पनि छन् नि त, होइन र?
होइन, त्यो त मलाई पनि अचम्म लागिरहेको छ, किनभने यति साह्रो कमजोर रूपमा प्रस्तुत हुनुहुन्छ भन्ने मैले पनि अनुमान गरेको थिइनँ
त्यो बेला त्यति सहज थियो त केपी ओलीका विरुद्ध मुद्दा हाल्ने कुरा?
होइन, मैले पनि त्यो अनुमान गरेको थिइनँ। र अहिले पनि मैले उहाँलाई के भन्छु भने हेर्नुहोस्, तपाईँले जति नै एमालेप्रति सदाशयता लोयल अपनाउनुहोस्, एमाले अब तपाईँलाई चाहिँ आफ्नो पक्षको भन्दा पनि भन्दैन, तपाईँ हुँदा पनि होइन, जेनजीको सरकारको रूपमा गइसकेपछि तपाईँहरूलाई उहाँहरूले असफल गराउनै हिँड्नुहुन्छ दलहरू होइन। तपाईँहरू असफल दलहरूको कुरा सुनेर अथवा दलहरूलाई चुनावमा लगेर एउटा शान्तिपूर्वक चुनाव गराएर मात्रै हिँड्छु भनेर सम्पूर्ण जेनजीका मागहरू पनि विसर्जन गरेर होइन, अनि जेनजीहरूलाई नै धरपकड गरेर होइन हिँड्नुभयो भने तपाईँहरू यो चुनाव पनि गराउन सक्नुहुन्न, तपाईँहरू असफल हुनुहुन्छ। त्यतातर्फ जाने चाहिँ तपाईँको चाहिँ एउटा बुद्धि होइन परिवर्तन होस् र तपाईँहरूको आँट र उत्साहपूर्वक जसरी पहिला बोल्नुहुन्थ्यो त्यसरी नै काम गर्नुहोस् भन्ने एउटा सुझाव दिन चाहन्छु म।
तपाईँहरूको सुझाव छ। जस्तो हिजो अस्तिका गतिविधिहरू, केही दिन यता भइरहेका राजनीतिक गतिविधिहरू होइन, यसो हेर्दा फेरि जेनजीहरूलाई नै आतङ्कित बनाउने काम राज्य सत्ताले गरिरहेको देखिन्छ। एकातिर पुराना दलका नेताहरूलाई जे गर्न पनि छुट दिएको परिस्थिति छ भने जेनजीहरूले सामान्य शान्तिपूर्ण प्रदर्शन हामी भेट्न पाऊँ, ज्ञापन पत्र सरकार समक्ष बुझाउन पाऊँ भन्दा पनि धरपकड गरेको परिस्थिति छ। यसले फेरि गत भाद्र 23 गतेको जस्तै परिस्थिति सिर्जना गर्ने त होइन, फेरि मुलुकलाई मुठभेडको स्थितिमा लैजाने त होइन भन्ने सन्तास पनि नेपाली जनतामा छ। यो गम्भीर विषय बनिरहेको छ।
छ।
किन सरकार जिम्मेवार बनिरहेको छैन?
हेर्नुहोस्, एउटा त के छ भन्दा जेनजीहरूका मागहरू पुरा गर्न सकिने जति पुरा गर्न पनि पर्छ यो सरकारले, र माग नसुन्ने भन्ने त कुरा हुँदैन। अब कहिलेकाहीँ भेटघाट हुन सकेन भने पनि एकजना होइन त्यो गुनासो सुन्ने अधिकारी त प्रधानमन्त्रीले एउटा नियुक्त गरेर उहाँलाई भेट्नु हुने व्यवस्था गराउनुपर्छ एउटा होइन। अनि अर्को हेर्नुहोस्, दलहरूका अभिव्यक्ति, दलहरूले चाहिँ जे गतिविधि गर्दा पनि त्यहाँ शान्ति सुरक्षा गरिदिने होइन। अनि जेनजीहरूलाई चाहिँ अलिकति सुरक्षित रूपमा नराख्ने हो भने के भने उहाँहरूको सरकारको औचित्यमाथि नै नैतिक प्रश्न उठ्छ, किनभने यो सरकारको जग त संविधान होइन, यो संसदबाट आएको पनि होइन, होइन
होइन, क्रान्तिकारी वैधता प्राप्त, क्रान्तिकारी मान्यता प्राप्त सरकार हो।
जननिर्वाचित पनि होइन। त्यस कारण जसको जगमा आएको छ त्यही माथि चाहिँ दमन गर्ने, त्यो माथि त्यसका कुरा नसुन्ने होइन, त्यसलाई चाहिँ उसले नजरअन्दाज गर्ने हो भने यो बिस्तारा आफै असफल हुने। किनभने भोलि अब अहिले यो जेनजीको सरकारलाई आम नागरिक र जेनजी बाहेक अहिले पनि दलहरूले त समर्थन गरेका छैनन्, उनीहरू त बाध्यतावश चुनाव हुन्छ र हामी फेरि सत्तामा फर्किन्छौँ भनेर मात्रै चुनावको प्रतीक्षा गरेर बसेका छन्। यो सरकारले राम्रो काम गरोस्, भ्रष्टाचारलाई कारबाही गरोस् होइन, सुशासन कायम गरोस् र 23 गते घटनाका दोषीलाई कारबाही गरोस् भन्ने त काङ्ग्रेस एमाले बरु तुलनात्मक रूपमा अहिले माओवादी होला, काङ्ग्रेस एमाले जस्ता ठुला दल छैनन्। त्यस कारण अब यिनै ठुला दलका नेतृत्वलाई चाहिँ छुन नसक्ने होइन, अनि यिनीहरूका अभिव्यक्तिलाई चाहिँ जे पनि माफ दिने र अब अरूलाई पक्रिने धरपकड गर्नेले चाहिँ सरकार आफ्नै नैतिकता आफ्नै चाहिँ इज्जत खस्काइराखेको छ। त्यसले गर्दा के भने दलहरूको नि हौसला बढेको छ।
आफ्नै खुट्टामा आफैले बन्चरो हान्ने काम गरिराखेको छ होइन, आफ्नो खुट्टामा।
हो, त्यसले गर्दा हेर्नुहोस् त आज जेनजीहरू जब सिंहदरबारमा अपहेलित भएर फर्किन्छन् त दलहरूका चाहिँ अब भनौँ नेताहरू होइन, दोस्रो तहका नेताहरू त खुसी भएर हाँसिराखेका हुन्छन् नि। त्यसले भने त अन्ततोगत सरकारलाई नै हानि नोक्सानी पुग्ने हो, किनभने सरकार जसको चाहिँ सपोर्टमा अहिले चलिराखेको छ।
एउटा बैशाखी टेकेर घाइते शरीर लिएर सिंहदरबार ती शहीद भाइ बहिनीहरूका आवाज सुनाउन गएको एउटा शहीदलाई सिंहदरबारको गेटबाट फर्काइदिँदा कति मन रुन्छ होला होइन?
होइन, मन रुन्छ र सोच्नुपर्छ।
सोच्नु पर्दैन अहिलेको सरकारले?
मैले त अहिले भने, मैले अहिले यहीँबाट पनि के सुझाव दिन चाहन्छु भने उहाँहरू आफै व्यस्त हुनुहोला, कहिले भेट्नु भएन भने एकजना प्रतिनिधि नियुक्त गर्नुहोस् न, जेनजीका सबै मागहरू सुन्नुहोस्, लिनुहोस् होइन, त्यसमा तपाईँहरू सम्बोधन गर्नुहोस्।
हो हो,
बरु सम्बोधन गर्न एक दिन ढिला भए पनि माग त सुनवाई गरिदिनु पर्यो, किनभने जेनजी भाइ बहिनीहरू पनि ठुलो उत्साह लिएर यो सरकारको सपोर्टमा बसिराखेका छन्, त्यत्रो शहादत दिएर होइन सहयोग पनि गरिरहेका छ।
अहिलेसम्म सहयोग पनि गरिरहनु भएको छ होइन?
चुनाव भनेर पनि हेर्नुहोस्, तपाईँका संविधानका कतिपय कार्यकारीदेखि लिएर होइन समानुपातिक निर्वाचन प्रणाली, प्रदेश संरचनाका कुरा समेत जेनजीहरूले चाहिँ तपाईँहरूको आधारमा बुझेर चुप लाएर बसिराखेका छ त।
अहिले सुशासनका पक्षमा केही कदम चालिदियोस् भन्ने मात्र न हो, शासकीय स्वरूप कस्तो बनाउने त अब निर्वाचनपछि भनिसके नि अधिकांश जेनजीहरूले, कतिपय मात्र निर्वाचनको विपक्षमा छन्, नत्र अधिकांश जेनजीहरू निर्वाचनमा जानुपर्छ र निर्वाचन मार्फत शासकीय स्वरूप कस्तो बनाउने, निर्वाचन प्रणाली कस्तो बनाउने, संविधान संशोधन गर्ने निर्वाचनभन्दा पछिको कुरा हो भनेर निर्वाचनमा केन्द्रित भइरहेको परिस्थितिमा सरकार सामान्य सुशासनका पक्षमा पनि जिम्मेवार नदेखेका कारण यो परिस्थिति सिर्जना हुँदैछ।
होइन, अहिले तपाईँले भने जस्तो जेनजी भाइ बहिनीहरूले, जेनजीहरूले त सरकारको प्रधानमन्त्रीको भनाइलाई मानेरै बसिरहेको अवस्था देखिन्छ नि त होइन, किनभने प्रत्यक्ष कार्यकारी संविधान संशोधनका कुरा थाती राखेर सरकारलाई सहयोग गरिरहेका छ।
हो हो, पक्कै पनि
त्यस कारण जेनजीलाई सहयोग गर्नु, जेनजीका मागहरू सम्बोधन गर्नु यो सरकारको दायित्व, कर्तव्य र नैतिकता सबै हो भित्र पर्छ। अब त्यसबाट विमुख हुने छुट चाहिँ यो सरकारलाई छैन र त्यसरी विमुख भएर जान थाल्यो होइन।
त्यो नैतिक अधिकार पनि छैन, दायित्वबाट पन्छिने छुट छैन
होइन, छैन, किन छैन? किनभने नैतिकतै त्यही जेनजी आन्दोलनको बलमा, त्यही रगतको चाहिँ आहालमा चाहिँ यो सरकार वैधानिक भएको छ।
आहालमा। हो हो, भनेको यो सरकार सच्चिनुको, कार्यशैली सच्याउनुको अर्को विकल्प छैन।
त्यो सच्याउनुपर्छ।
ओके, हामी फरक विषयवस्तुमा फेरि प्रवेश गरौँ। अब थोरै नेकपा एमालेको कुरा गरौँ। एकातिर छुट्टै दुर्दशा छ एमालेको, जहाँ गयो त्यहाँबाट लखेटिनु परेको छ। अर्कोतिर एमाले केही दिन अगाडिदेखि विशेष गरी जेनजी विद्रोहपछि बनेको अन्तरिम सरकारले तोकेको निर्वाचनको मितिप्रति असन्तुष्ट थियो। हामी त निर्वाचनमा जाँदैनौँ, यो सरकारले निर्वाचन गराउन सक्दैन भनेर चाहिँ भनिरहेका एमाले अध्यक्ष केपी शर्मा ओली हिजो अस्ति मात्रै उहाँले दल दर्ता पनि गर्नुभयो। एकातिर संसद पुनर्स्थापनाको सुगारटन लगाइरहेको एमाले फेरि निर्वाचन आयोगमा दल दर्ता किन गर्यो? यो दोहोरो भूमिकामा एमाले अहिले देखिन्छ हैन। संसद पुनर्स्थापना पनि भन्ने, निर्वाचनमा पनि जान्छौँ भन्ने एउटा जिम्मेवार राजनीतिक दलको यो दोहोरो चरित्र प्रवृत्ति कस्तो लाग्छ तपाईँलाई? के देख्नु भएको छ?
हेर्नुहोस्,
किन लखेट्छन् भन्नुहोस् त एमालेलाई ठाउँ ठाउँबाट?
यो दोहोरो चरित्र, दैचुरे प्रविधि
के साँच्चैकै एमाले सकिनै लाग्यो हो त? अब फेरि एकातिर त्यो छ, अर्कोतिर यही बिचमा जोडौँ, अब ईश्वर पोखरेल मैदानमा आइसक्नुभयो उम्मेदवारी घोषणा गरेर ओली विरुद्ध लड्छु भनेर।
दुईटा कारण भएको छ।
अब यता ओलीले भनेका छन् भीम रावल र माधव नेपाल जस्तो नबन्नु भनेर अहिलेलाई सजग गराएको अवस्था छ। के देख्नु भएको छ अब ईश्वर पोखरेल ओली विरुद्ध चुनाव लड्दा जित्छन् त?
अब सर्वप्रथम हेर्नुहोस् कि सर्वप्रथम के छ भन्दा यो दैचुरे प्रवृत्ति र दुईटा धारमा किन गएको छ भने उसलाई संसद पुनर्स्थापना हुन्छ भन्ने पनि विश्वास छैन।
के देख्नु भएको छ?
तथापि उसले आफ्नो दलभित्र केपी ओलीलाई एक छत्र नेता स्थापित गराउनलाई उसले संसद पुनर्स्थापनापछि केपी ओली नै प्रधानमन्त्री हुन्छन् भन्ने एउटा भाष्य स्थापित गर्न खोजे एउटा देखिन्छ। अर्को कुरा के भने जेनजी आन्दोलनलाई आन्दोलनको एउटा स्वरूप नदिने, उसले आतङ्ककारी जुन 24 गते घटनालाई अपराधीकरण गर्नको लागि पनि उसले संसद पुनर्स्थापना खोजिरहेको छ एउटा।
अपराधीकरण गर्न खोज्दैन।
अर्को ऊ निर्वाचन चाहँदैन अहिले पनि, किनभने हेर्नुहोस् एउटा नेतृत्व विवाद छ त्यहाँभित्र। अहिले तपाईँले भन्नुभयो केपी शर्मा ओली त्यहाँको नेतृत्वबाट हट्यो भने ईश्वर पोखरेलहरू चुनावमा जान्छन् होइन। त्यहाँ केपी ओली प्रविधिको विरोधीमा जेनजीका आन्दोलनलाई सम्बोधन गर्ने अथवा गर्नुपर्छ भन्ने एउटा ठुलो तबका छ। अब केपी ओली, महेश बस्नेत लगायत केपी पक्ष नेताहरू चाहिँ के छ भन्दा यिनीहरू वास्तवमा चुनाव हुँदा पनि केपी ओली भएर होस् अथवा चुनावै नभएर संसद पुनर्स्थापना होस् भनेर हिँडिराखेका छन्। उनीहरू आफै पनि विश्वस्त छैनन् संसद पुनर्स्थापना हुन्छ भन्ने। अनि तपाईँलाई पार्टीभित्र पनि केपी ओली नै सर्वसम्मत नेता हुन् भन्ने कुरा जसरी बाहिर बोलिराखेका छन्, त्यो व्यवहार त त्यहाँ पार्टीमा पनि त्यो देखिन्न। पार्टीका धेरै नेताहरू चाहिँ उनीहरू भलै खुल्न सकेका छैनन् होइन, अनि केपी ओली पक्षमा फेरि राम्रा नेता खुलेर बोलेका पनि छैनन्। त्यसकारण के छ भन्दा अब काङ्ग्रेसले चुनावमा जाने निर्णय गरेपछि अब एमाले छोड्यो, दल दर्ता नगरे ऊ मात्रै चुनावमा नजाने, ऊ चुनावमा नजाँदैमा अब यत्र दल खोलिसक्यो अहिले होइन, सबै दल चुनावमा गइदियो भने फेरि ऊ चाहिँ सत्ता बाहिर बस्नुपर्ने होइन, त्यो चिन्ता पनि छ उसलाई, आओस् कोहीसँग मिलेर सरकार बनाउनु पाइएला भन्ने छ होइन।
काङ्ग्रेसले पनि साथ छोड्यो अन्तत, त्यो चिन्ता पनि छ, थोरै सिट आए पनि आओस् भन्ने भयो लास्टमा होइन। तर पहिलो प्राथमिकतामा चाहिँ ऊ जस्तोसुकै हटकण्डा अपनाएर भए पनि संसद पुनर्स्थापना चाहन्छ एमाले, उसको पहिलो प्राथमिकता संसद पुनर्स्थापना नै हो।
होइन उसले त चाहिहाल्छ, किनभने उसले यस संसद जसरी भङ्ग भएर आफू भाग्न परेको छ त्यही ठाउँमा जान पाए त नैतिक रूपमा पनि उनीहरू विजय भए। अब कानुनी रूपमा पनि अब भोलि संसद पुनर्स्थापना भएर अब सरकार भयो भने त काङ्ग्रेस एमाले मिलेरै बनाउने हो, त्यो त कानुनी रूपमा पनि त्यही हो। अनि त्यहाँ चाहिँ सर्वपक्षीय दलहरू सम्मिलित सरकार
हो, तर काङ्ग्रेसले किन साथ दिएन भन्ने प्रश्न पनि छ नि त।
होइन। काङ्ग्रेस चाहिँ कम्युनिस्टको विशेष गरी अझ एमाले होइन माओवादी कम्युनिस्टको तुलनामा चाहिँ ऊ अलिकति डेमोक्रेटिक पनि छ होइन, र उसका सभापतिले चाहिँ जसरी चुप्पी सान्नु भएको छ त्यसले गर्दा उसको इमेज चाहिँ जनतामा बरु काङ्ग्रेस ठिक रहेछ भन्ने परिरहेको छ।
काङ्ग्रेसलाई कहिले एमालेसँग कहिले माओवादीसँग अङ्कमाल गरेका कारण डेमोक्रेटिक भनिदिनु पर्ने,
होइन, त्यसैको कारणै आज यो परिणाम आइरहेको छ भन्ने काङ्ग्रेसी जनले पनि बुझेका छन्
कसरी डेमोक्रेटिक मान्ने काङ्ग्रेसलाई भन्नुहोस् त। त्यसो भए
होइन। काङ्ग्रेस चाहिँ मैले भने यस्तो कम्युनिस्टहरूको तुलना होइन पुरा होइन छ, हात छैन मैले भन्न, तर कम्युनिस्टहरूको तुलनामा चाहिँ उसका पद्धति अलिकति डेमोक्रेटिक छन्
देश लुट्नमा, देश यो स्थितिमा पुर्याइ ल्याउनमा त काङ्ग्रेसको पनि जेनजी आन्दोलनपछि उसले देखायो भन्न खोज्नुभयो, अलिकति प्रजातान्त्रिक संस्कार काङ्ग्रेसमा देखियो।
देखाएको छ। किनभने हेर्नुहोस् सभापतिले कुटाइ खाँदा पनि उसले जेन्जीलाई गाली गरेको छैन होइन, त्यो प्रविधिको आफ्नो पैसै आइबाट बनाएको भन्नु छुट्टै कुरा हो, त्यो बचाउ गरे हो, तर उसले कुनै पनि जेन्जीलाई गाली गरेको छैन, आतङ्ककारी पनि भनेको छैन होइन, र जेन्जीका माग सम्बोधन गर्नुपर्छ भन्ने आवाज पनि त्यहाँ उठेको छ होइन।
हो हो, महामन्त्रीहरू त लागिराख्नु भएको छ
नेतृत्व परिवर्तनको ती महामन्त्रीलाई कारवाही पनि गरेको छैन। अर्को कुरा ती महामन्त्रीलाई हामीले निषेध गर्छौँ पनि भनेको छैन, तर एमाले भित्र त केपी ओलीले भनिसक्नुभयो फरक मतको कुनै छलफल हुँदैन भनिसकेका छ।
होइन। अधिवेशनमा म बोल्छु, टुङ्गिन्छ अधिवेशन, कहाँ 3-4 दिन गर्नु, एक दिनमै टुङ्ग्याउने हो भनिसक्नु भएको।
हो, अहिले अध्यक्ष उठ्छु भने ईश्वर पोखरेललाई नि तिमीलाई भीम रावलको हालत होला भनिसक्नुभयो,
माधव नेपाल र भीमरावल सम्झाइदिनु भयो उहाँले।
सम्झाइदिनु भयो। भनेपछि त्यहाँको प्रविधि चाहिँ त्यो काङ्ग्रेसको तुलनामा डेमोक्रेटिक छैन भन्न खोजेँ मैले।
होइन, यो देशको के अरे योभन्दा अगाडिको निर्वाचनको मत परिणाम हेर्ने हो भने समानुपातिकमा पहिलो दल बनेको नेकपा एमाले, यद्यपि संसदमा सिटका सङ्ख्याले काङ्ग्रेस पहिलो दल बन्न पुगे पनि समानुपातिक मतका हिसाबले देशभरको पहिलो दल बन्न पुगेको एमालेको यो हरिबिजोग किन भइराखेको छ? के देख्नु भएको छ, के कारणले भन्नुहोस् त?
होइन, यो त हेर्नुहोस्,
एमालेका साथीहरू नयाँ, जो नयाँ पुस्ता जब विशेष गरी जनताको बहुदलीय जनवाद मदन भण्डारीद्वारा प्रतिपादित, त्यसलाई मान्ने वास्तविक मदन भण्डारीका अनुयायीहरू पनि त्यहाँभित्र छन्, एमालेमै भविष्य खोजेका, तिनीहरूलाई चाहिँ के सुझाव छ तपाईँको अधिवक्ताको नजरबाट? एमाले यसकारण बिग्रियो भनिदिनुहोस् न तपाईँको दृष्टिकोणबाट।
एमाले बिग्रिएको कारण चाहिँ एउटा चाहिँ के भन्दा हेर्नुहोस्, केपी ओलीको वरिपरि त्यो सुन्ड मुसुन्ड र आफ्नो एउटा गुटलाई संरक्षण गर्ने प्रवृत्ति, त्यसले गर्दा के छ भन्दा इमान्दार नेता कार्यकर्ता त्यहाँ बोल्न नसक्ने अवस्थामा केपी ओलीले, तपाईँ हेर्नुहोस् भीम रावलदेखि त्यो कारबाही गर्दै त्यो पुराको अवस्था देखेर कि अहिले एमालेमा त के छ भन्दा ओलीको खिलाफ बोल्ने हो भने सिद्धिनुपर्छ भन्ने एउटा भाष्य स्थापित र कतिपय नेता खुल्न सकेका छैनन्।
हो हो,
अनि केपी ओलीले चाहिँ उकुस मुकुस छ।
उकुस मुकुस छ त्यहाँभित्र।
अनि केपी ओलीले चाहिँ के भने आफ्नो पक्षका सुन्ड मुसुन्ड गुन्डा टाइपका व्यक्तिहरूलाई परिचालित गरेर एउटा चाहिँ नेतृत्वको खिलाफ कोही आयो भने हामी चाहिँ कुनै पनि हालतमा सिद्धाइदिन्छौँ भनेर विभिन्न सङ्गठनहरू पनि
होइन, एमाले कसैले प्रतिकार गर्छ भन्यो भने, कसैले आक्रमण गर्छ भने फर्केर दनक्क दिनुहोस् भन्नुहुन्छ क्या उहाँहरूले, केपी ओलीले भन्नुहुन्छ।
त्यो भनिरहेको छ। त्यो पार्टीको बाहिरका जनतालाई पनि पार्टीभित्रकालाई पनि तर्साएको होइन, त्यो एउटा प्रविधि गरेको छ। र अर्को कुरा हेर्नुहोस्, जब जुन विद्या भण्डारीका पति चाहिँ मदन भण्डारीको एउटा सिद्धान्त मानेर आएको छ, त्यसैलाई मान्दिनँ भनेर भनौँ विद्या भण्डारीलाई नै पार्टीको सदस्यता नदिनेसम्मको काम भइसक्यो, लगभग मान्दैन भने होइन।
त्यो भनेको जब जब मान्दिनँ भने क्या ओलीले, होइन?
त्यो भनेपछि के छ भन्दा केपी ओलीमा चाहिँ एउटा तानाशाही प्रवृत्ति र चाहिँ एउटा अहङ्कार चाहिँ हाबी भएको अहिले पनि देखिन्छ।
अहङ्कार।
किनभने यत्रो आन्दोलन 23 गतेको घटना उहाँको कारण भएको छ। उहाँ अहिले के भन्ठान्नु भएको छ भने केही पनि भएको छैन त्यसमा होइन। एमाले जत्रो शक्ति केही छैन, एमाले जत्रो पार्टी केही छैन र सबै एमाले देश चलाउँछ भनेर हिँड्नुहुन्छ।
अझ रोचक विषय त अस्ति उहाँले एउटा भोलिन्टियर युथ फोर्स गठन गर्नुभयो, हैन, भोलिन्टियर युथ फोर्सको गठन गर्नुभयो तपाईँ, अब कानुन व्यवसायी, त्यो युथ फोर्सको लिडर चारवटा त ज्यान मार्ने मुद्दा मात्रै, ज्यान मार्ने कसुरमा मुद्दा चलिराखे, अन्य तीनवटा मुद्दा समथिङ सातवटा मुद्दा, सात सातवटा मुद्दामा मुछिएको व्यक्तिलाई एउटा देशको रक्षा गर्ने भन्दै, स्वाधीनताको रक्षा गर्ने भन्दै कमान्डर बनाइदिनु भयो।
त्यो लाज लाग्नुपर्ने कुरा हो।
कानुन त मिल्छ।
हेर्नुहोस्, अब कानुन त के छ भन्दा कुनै पनि दलहरूले प्रजातान्त्रिक आचरण, नैतिक व्यवहार जनता समक्ष, किनभने जनताको सहभागिता नै दलको चाहिँ उच्च आधार र प्राथमिकता हुनुपर्छ। यहाँ त के भने भयो होइन, कानुनी पनि भयो, किनभने जनताको लागि हो नि त दलहरू, जनताका माग, जनताका चाहिँ मौलिक हकहरू संरक्षण, जनताको सुरक्षाको लागि दलहरूले काम गर्ने हो।
यो त कानुनी विषय पनि भयो नि त, नैतिकताको विषय मात्रै भएन।
यहाँ त के भने दलहरू भने चाहिँ कार्यकर्ताको लागि, कार्यकर्तालाई संरक्षण गर्ने, जनताले जे गरून् गरून्, अब चुनावमा भोट लिने बेला मात्रै एउटा जनतालाई औजार रूपमा बनाएको छ। त्यसले गर्दा नै आज दलहरूभित्र पनि आन्तरिक प्रजातन्त्र छैन। दलहरूका नेतृत्वका जीवनशैली आलिसान हेर्नुहोस् होइन, उनीहरूका कार्यशैली हिजो राजा महाराजाका जस्ता तानाशाही प्रविधि छन् त्यहाँभित्र छन् नि होइन।
चप्पल पड्काएर
अनि यही कारण चाहिँ आज दलहरू र नेताप्रति प्रहार भएको छ। 23 गतेको घटना नै एउटा निरङ्कुशताको प्रतीक हो, किनभने अब कलिला बालबालिकामाथि त्यसरी नृशंस प्रहार चाहिँ प्रजातान्त्रिक सरकारले गर्दैन भन्ने परिकल्पना हामी गर्छौँ।
भनेको शासकहरू सत्ताको संरक्षणका लागि, पद जोगाउन, सत्ता जोगाउनका लागि कति निर्मम हुँदा रहेछन् हैन।
त्यो देखियो, किनभने हेर्नुहोस्, एकजना दुईजना व्यक्ति काहीँ गोली लागेर मर्ने भए राज्यले गोली हान्न सक्छ होइन, त्यसमा बल प्रयोग गर्यो भन्ने स्वाभाविक मान्न सकिन्छ।
प्राणभन्दा प्यारो सत्ता हुने रहेछ शासकहरू।
यहाँ त नृशंस प्रहार भएको छ, टाउको र छाती गोली ताकी ताकी हानेको छ, फेरि एक दुईजना व्यक्ति त्यो बल प्रयोग गर्दा लाग्या होइन, ताकेरै हान्या देखिन्छ। मानवाधिकारको न्यूनतम मान्यता उल्लङ्घन भएको छ, स्कुली विद्यार्थी ब्याग बोक्यामाथि प्रहार भएको छ,
अन्तर्राष्ट्रिय कानुनले पनि दिँदैन त्यो कुरा,
दिँदैन। अन्तर्राष्ट्रिय मानवाधिकारको ऊ हेर्दा नै स्कुली विद्यार्थीलाई त काममा लगाउनु पाइँदैन होइन, त्यहाँ चाहिँ अब गोली हाने छ होइन।
उल्लङ्घन।
अब अर्को कुरा के छ भन्दा दलका नेताहरू अहिले पनि हेर्नु सिद्धान्तलाई चाहिँ तिलाञ्जली दिएर एकले अर्कासँग समीकरण गरिरहेका छन्। अहिले पनि हेर्नुहोस् कम्युनिस्ट कम्युनिस्ट झगडा गरिरहेका छन् होइन। अब भोलि चुनावमा काङ्ग्रेससँग मिलेर जाने भए पनि उनीहरू तयार छन्। अनि हिजो सत्तामा सँगै लिँदा त्यसलाई प्यारो गर्ने, सत्ताबाट बाहिर गरेपछि त्यसको चाहिँ खेदो खन्ने प्रविधि
अब एमाले विभाजनको सङ्घारमा छ भन्ने चर्चा पनि छ राजनीतिक वृत्तमा। एमाले युवा पङ्क्तिमा अथवा कार्यकर्तामा त्यो चिन्ता पनि बढे अवस्था छ। एमाले कतै फुट्ने त होइन, अब ओलीले कतै भीमरावल बनाएको खण्डमा फेरि विभाजनको सङ्घारमा पुग्ने त होइन, अथवा हामीले फेरि टुटफुटको श्रृङ्खला फेरि बिहोर्नु पर्ने त होइन भन्ने चिन्ता पनि एमाले जनहरूमा छ। साँच्चीकै के एमालेभित्र अब विस्फोटन हुन्छ भनेर अस्ति त्यो कम्युनिस्ट पार्टीको एउटा घोषणा सभामा, एकता सभामा एकीकृत समाजवादीकोले सङ्केत गर्नुभयो एकजना नेताले, समथिङ कुनै नेताले ठुलो विस्फोट हुँदैछ, त्यहाँको एउटा समूह आउँदैछ भनेर सङ्केत गरेको अवस्था छ। साँच्चीकै फुट्न लाग्यो हो एमाले?
होइन। अहिले चाहिँ म के देख्छु भन्दा सम्भावित ईश्वर पोखरेल ग्रुपले केपी शर्मा ओलीलाई चुनाव हराउने अथवा कडा टक्कर दिने अवस्था त्यहाँ देखिन्छ। त्यो अवस्थामा अब संस्थापन पक्ष होइन, त्यो अवस्था भित्रभित्र छ
त्यो परिस्थिति सिर्जना भइसक्यो होला त। केन्द्रीय कमिटी सिङ्गो ओलीको पक्षमा छ, सर्वसम्मत अध्यक्ष बनाउने भनेर निर्णय गरिसकेका छ, विधान संशोधन गरिसकेका छ।
होइन, होइन त्यो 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 पहिलाको कुरा हो। अहिले चाहिँ अब सिङ्गो होइन, धेरैजसो नेताहरू अब केपी ओलीको खिलाफमा खुलिराखेका देखिन्छ। त्यसले गर्दा हेर्नुहोस् त्यो संस्थापन पक्ष नै अर्को अध्यक्ष आएर परिवर्तन हुने एउटा सम्भावना छ होइन। कथम कदाचित केपी ओली नै सभापति होइन, उम्मेदवार होइन, केपी ओली अध्यक्ष भए चाहिँ तपाईँको यो होइन विपक्षीहरूलाई चाहिँ भीम रावललाई जस्तो पेल्ने प्रविधि चाहिँ त्यहाँ हुन्छ भन्ने देखिन्छ।
ओली नै उम्मेदवार भयो भने चाहिँ विद्रोह हुन सक्छ। त्यो भयो भने विस्फोटनको सम्भावना पनि नजिक हुन सक्छ।
त्यो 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 हुनसक्छ।
ओके, अब एउटा विषयवस्तु अर्को छ, जल्दो बल्दो विषय। नेपाली काङ्ग्रेसका युवा नेता, पछिल्लो समयमा निकै लोकप्रिय मानिएका सुनिल शर्मा, डाक्टर सुनिल शर्मा पार्टीभित्र नेतृत्व हस्तान्तरणको बहस पनि चलाइरहेका छन् एकातिर। अर्कोतिर उहाँ हिजो नक्खु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेलाई भेटेर फर्किए र भने, यदि रवि लामिछानेलाई तिर्नुपर्ने रकम तिर्न सकेनन् भने बरु मै तिर्दिन्छु, उनलाई बाहिर निकाल्न पर्यो। एउटा प्रजातान्त्रिक दल यो देशमा प्रजातन्त्रका लागि लडेको, पञ्चायतका विरुद्ध लडेको, सङ्कटमा विभिन्न सङ्कटहरूको सामना गरेको नेपाली काङ्ग्रेसको दलको नेताले देशको सर्वोच्च न्यायिक निकाय सर्वोच्च अदालतले कारागार चलान गरेको व्यक्तिलाई भेटेकै भरमा बाहिर आएर निकाल्न पर्यो भन्न मिल्छ कि मिल्दैन? त्यो राजनीतिक संस्कार हो कि होइन? तपाईँले चाहिँ कसरी लिनु भएको छ? के गर्न गए आखिर त्यहाँ सुनिल शर्मा? किन गए? उनको के हो खास कारण? रविमाथि साँच्चीकै सहानुभूति देखाएका हुन् वा त्योभित्र केही राजनीतिक स्वार्थ पनि लुकेको छ? के छ?
अब हेर्नुहोस्, सबभन्दा ठुलो कुरा के छ भन्दा कुनै पनि व्यक्ति उप चाहिँ अभियोग प्रमाणित नभएसम्म ऊ दोषी हुँदैन र त्यसलाई चाहिँ अब हामीले पनि कहिलेकाहीँ रवि लामिछानेलाई ठिक छ, अब त्यसलाई के भने
अनि कारागार त चलान गर्यो नि त अदालतले। अब सुनिल शर्माले अनि निकाल्नु पर्यो भनेर निकाल्ने हो त?
होइन त्यो भनेर निकाल्ने पनि होइन उहाँले, होइन त्यो त हेर्नुहोस् यस्तो होइन, राजनीतिक प्रोपागन्डा हो उहाँले भनेर अदालतले निकाल्ने पनि होइन।
अनि किन भने सुनिल शर्मा जतिको राजनीतिक दल नेपाली काङ्ग्रेस जस्तो जिम्मेवार दलको नेताले?
अर्को कुरा रवि लामिछानेको पैसा चाहिँ अदालतले नमागिकन त्यो मागेपछि जसले तिर्दै पनि रवि लामिछानेको तर्फबाट तिर्दैन त्यो दिन पाउँछ मान्छेले। अब सुनिल शर्माले दिन पाउनुहुन्छ, नपाउने भन्ने कुरा होइन, तर अहिले पैसा मागेको छैन रवि लामिछाने आफैले मेरो भागमा पर्ने बिगो बराबर भनेर पैसा लाँदा पनि स्वीकार्य अवस्था छैन, त्यही मुद्दा अहिले चलिराखेको छ होइन। त्यस कारण हेर्नुहोस् उहाँको एउटा स्वार्थ
अनि रवि मैले पैसा पनि लिएन भन्छन्, फेरि म तिर्छु पनि भन्छन्, तिनले पनि के भने हुन् भन्ने पनि प्रश्नहरू अब मान्छेहरू दोधारमा छन् क्या।
होइन, एउटा यस्तो छ हेर्नुहोस्, ठिक छ, दुईवटा हो।
म निर्दोष हुँ भने पैसा किन तिर्ने रवि लामिछानेले?
राजनीतिक प्राणीको रूपमा चाहिँ अदालतको चाहिँ प्रक्रियामा गएपछि जेल बाहिर आउन एउटा कानुनी प्रक्रिया अवलम्बन गर्नुपर्छ होइन। त्यसमा के भने मेरो बिगो बराबरको पैसा बुझाउँछु भनेर मुलुकी अपराध कार्यविधि संहिताको 71 नम्बर मेरो बिगो बुढी पाउने निवेदन हाल्न पाउनु त्यो कानुनी अधिकार हो होइन। त्यसलाई स्वीकार गर्ने नगर्ने त्यो अदालतको कुरा हो। अब त्यसलाई होइन म होइन भन्ने त्यो राजनीतिक कुरा हो। सुन्नुहोस् न, अब अदालतले आफ्नो निर्कल गर्छ, तर राजनीतिक रूपमा चाहिँ कसैले पनि जस्तो अहिले सुनिल शर्मा गएर म पैसा तिर्दिन्छु भने जस्तै कुरा हो क्या।
अनि यो त विधिको शासनको उपहास भएन, कानुनी राज्यको उपहास। हेर्नुहोस् त, एउटा प्रजातान्त्रिक दलको नेता, नेपाली काङ्ग्रेस जस्तो पार्टीको नेता, फेरि नेपाली काङ्ग्रेस सबैभन्दा बढी विरोध गर्ने, रवि लामिछानेको विरोध गर्ने, अझ रासोपाहरूले त काङ्ग्रेसले नै हो, गगन थापाहरूले नै हो हाम्रो सभापतिलाई जेल हालिदिएको, आजु राणाहरूले नै हो, उनीहरूकै डिजाइनमा प्रतिशोध साधेर हालेको भनिरहँदा सुनिल शर्मा ट्याक्कै गएर त्यो सहानुभूति मात्रै देखाएका हुन् कि त्यो भित्र केही राजनीतिक स्वार्थ पनि छ भन्न खोजेका क्या?
ठिक छ, त्यो एउटा हेर्नुहोस्, एउटा के भन्दा सुनिल शर्मा अहिले काङ्ग्रेसको विद्रोही नेताको रूपमा स्थापित भइराख्नु भएको छ होइन।
तपाईँले के देख्नु भएको छ?
अर्को कुरा के भने पार्टी परिवर्तन गर्ने भए पनि उहाँ राष्ट्रपति पनि उठ्न पाउनुहुन्छ, त्यो एउटा ब्याकग्राउन्ड बनाउन खोजे पनि हुनसक्छ। अर्को कुरा काङ्ग्रेसभित्रै पनि व्यक्तिको आफ्नो अधिकारका कुरा छ नि, उहाँ त पार्टीको तर्फबाट गएको होइन। व्यक्ति सुनिल शर्मा गएर रवि लामिछानेलाई सहानुभूति देखाउन नपाउने भन्ने कुरा छैन, त्यो पार्टीगत रूपमा गएको होइन, होइन, व्यक्तिगत रूपमा त जान पाइयो।
अनि त्यो अधिकार छ उहाँलाई।
त्यहाँ हेर्नुहोस् माओवादीका नेता पनि जानु भएको छ, धेरै व्यक्ति गएका छन् र जोलाई रवि लामिछानेप्रति सहानुभूति छ त्यसले गएर कुरा गर्ने हो। त्यो प्रक्रियागत रूपमा अदालतको अवहेलना हुने कुरा बोल्नु भएन होइन, अदालतले गरे गलत छ भन्नु भएन होइन, अदालतले जुन प्रक्रियाबाट गरे भए पनि ठिक भएन भन्न पाइयो
किन उहाँले त गलत भन्नुभयो नि त, प्रतिशोध भयो भन्नुभयो।
होइन। राजनीतिक प्रतिशोधको आधारमा मुद्दा चल्यो भन्ने कुरा अब रवि लामिछानेसँग गफ गरेर आएर भन्नुभयो, तर यो कानुनी प्रक्रियामा गइसकेको छ नि त होइन। त्यो प्रतिशोध भन्दैमा अब कानुनी प्रक्रिया निप्टाएर नभई लाग्दैन। हामीले पनि सुरुमा यो राजनीतिक प्रतिशोधबाट उठान हामीले राजनीतिक प्रतिशोधबाट उठान भयो भन्यौँ, तर अदालती प्रक्रियामा गएपछि त म आफैले बारम्बार भनिराखेको छु अब अदालती प्रक्रियाबाट रवि लामिछाने छुट्ने ठाउँ छैन।
जति रुवाबासी गरे नि केही हुनेवाला छैन होइन, त्यसो भए
यो सरकारले पनि त होइन छुटाउँछ छुटाउँछ भनेर राजसभा कति मान्छे उठे, तर हामीले त्यो लिगल आधार छैन भन्यौँ। अहिले यत्रो छैन, त्यो आधार अहिले पनि सरकार त कहीँ बनाउनु हिँडेको छैन।
त्यो आशाको दियो पनि निभ्यो होइन।
त्यस कारण लिगल ब्याकग्राउन्ड र एउटा तपाईँको बाहिर बोल्ने कुरा फरक छ। लिगल कुरा चाहिँ लिगल रूपमै सेटल हुनुपर्छ। त्यो भने चाहिँ अब अहिले हेर्नुहोस् के तुलसीपुर उच्च अदालत बुटोल इजलास छोड्नु पर्यो, नत्र फेरि सर्वोच्चसम्म पुग्छ होइन यो रूपन्देहीको।
रवि अन्तमा अब काङ्ग्रेसकै कुरा गरिरहँदा सुनिल शर्मा हुँदै हामी काङ्ग्रेसको प्रसङ्ग पनि थोरै कोट्याउँ।
हजुर
काङ्ग्रेसभित्र यो देशमा प्रजातन्त्र ल्याउन लडेको काङ्ग्रेस, पञ्चायतका विरुद्ध लडेको काङ्ग्रेस, देश सङ्कटमा हुँदा 10 वर्षीय सशस्त्र जनयुद्ध गरिरहेको माओवादीलाई, जङ्गल पसेको माओवादीलाई शान्ति प्रक्रियामा रहेर विस्तृत शान्ति सम्झौता गऱ्यौँ भनेर लोकतन्त्रको सच्चा हिमायती बताउने काङ्ग्रेस, राष्ट्रियता र लोकतन्त्र र समाजवादको नारा लगाउने काङ्ग्रेस अहिले आफैभित्र लडेर सकिने लाइनमा छ भन्ने चर्चा पनि राजनीतिक वृत्तमा हुन थालेको छ।
अहिले काङ्ग्रेसभित्र किचलो छ, त बन्ने कि म बन्ने सभापति। अहिले त्यहाँ लडाइँ छ त केवल सभापति म बन्ने कि त बन्ने, त ठुलो कि म ठुलो, त भन्दा त मै ठुलो नै भन्ने प्रतिस्पर्धा होडबाजी सभापतिका लागि। शेखरले म सभापति बन्छु भनिरहेका छन्, गगन थापा म बन्छु भनिरहेका छन्, उता सात भाइको छुट्टै रुवाबासी छ, छुट्टा छुट्टै छलफल छ। यी लगायतका घटनाक्रमहरू हेर्दा फेरि काङ्ग्रेस एकचोटि विभाजनको सङ्घारमा पुग्ने त होइन भन्ने चर्चा पनि राजनीतिक वृत्तमा भइरहेको छ। कसरी लिनु भएको छ भन्नुहोस् त छोटोमा?
हेर्नुहोस्, मलाई के लाग्छ भने काङ्ग्रेस अहिले विभाजित हुनेतर्फ जाँदैन। त्यो काङ्ग्रेस विभाजन त हेर्नु शेरबहादुर देउवाले गिरिजाप्रसाद कोइराला हुँदा त्यत्रो तब्का लिएर फुटेको प्रजातान्त्रिक काङ्ग्रेस बनिया काङ्ग्रेस समेत समाहित भयो। त्यसकारण त्यो गगन विश्वप्रकाशहरूले पनि देखिरहेका छन् होइन। अब अहिलेका चाहिँ यो संस्थापन पक्षका सात भाइ होइन, उनीहरूलाई पनि एउटा के आश छ भन्दा सभापति शेरबहादुर देउवापछि नेतृत्व हाम्रो हातमा आउँछ भनेर सबै एउटा आशले बसेका छन्। त्यसकारण यो महाधिवेशन होइन, सभापतिको महाधिवेशन
तर काङ्ग्रेसमा त समस्या देउबा भन्दा पनि अरू देखि अहिले देउबाले छोड्दा पनि, देउबा चुपचाप हुँदा पनि त्यहाँभित्र रोइलो छ अहिले पनि।
देखियो होइन, त्यो संस्थापन पक्षतिर अहिले जति गुट भएर मिलेका छन् नि तिनीहरू चाहिँ हेर्नुहोस् अब
काङ्ग्रेसमा कति गुट छन् भन्नुहोस् त?
होइन यस्तो छ होइन, अहिले स्पष्ट देखिया चाहिँ त्यहाँ अब शेखर गगन एउटा प्यानल होइन, अब अहिले भलै उनीहरू अलिकति फरक भए पनि, अनि संस्थापन पक्ष देउबा पक्षमा पनि के छ भन्दा प्रकाशमान सिटौलाहरू र अब देउबा त्यहाँ दुई तिन गुट देखिन्छ होइन।
तपाईँले देखाए कतिवटा गुट? संस्थापन र इटर।
देउबा गुट भने पूर्णबहादुर खड्काहरू यिनीहरू होइन। अब अहिले के छ भन्दा अबको नेतृत्व कसले पाउँछ भन्ने कुरामै एउटा तब्का चाहिँ फेरि शेखरतिर जान्छ कि।
नेपाली काङ्ग्रेसका लागि हित चाहिँ को सभापति बन्दा होला जस्तो देख्नुहुन्छ? काङ्ग्रेसभित्रको नेताहरूको यसो आकलन गर्ने हो भने शेखर, अहिलेका सम्भावित अनुहारहरू सभापतिका लागि शेखर कोइराला, गगन थापा अथवा देउबा टिमबाट कुनै एकजना अर्को प्रकाशमान श्रेष्ठहरू या यी लगायतका।
प्रकाशमान सिंहको त म सम्भावना देख्दिनँ होइन, बरु पूर्णबहादुर खड्काहरू होइन, अब यो देउबा गुटबाट जो जननिर्वाचित भए
होइन, आरजु राणालाई सभापति पनि बनाइदिन सक्छन् भन्ने चर्चा पनि त हुन्छ नि।
होइन, त्यो सम्भावना त म अहिले देख्दिनँ। त्यो भयो भने त काङ्ग्रेसमा झन् नोक्सान पर्छ संस्थापन पक्षलाई होइन। अब यता चाहिँ अब शेखर कोइरालाई काबिल देखिन्छ गगनभन्दा होइन, किन उमेर परिपक्वता र त्यो जुन कोइराला विरासतको हिसाबमा पनि देखिन्छ। अब गगनलाई नै अहिले मान्छन् भन्ने पनि म देख्दिनँ। योभन्दा अगाडि जसरी गगनको एक छत्र पब्लिकमा इमेज आएको थियो, त्यो इमेज पनि घट्यो र दलभित्र फेरि गगन थापालाई सबैले चाहिँ विश्वासिलो नेताको सर्वमान्य रूपमा लिँदैन।
क्रेज थियो त्यो घट्यो नि, सर्वमान्य छैनन् होइन त, भनेको शेखर उपयुक्त हुन सक्छन्।
संस्थापन इतर पक्षबाट, संस्थापन पक्षबाट चाहिँ अब तपाईँको पूर्णबहादुर खड्का
फेरि त्यहाँ हाबी हुने त गगन के अरे देउवा पक्ष नै होला अन्तत।
देउबा पक्ष हाबी हुन्छ, त्यहाँबाट पूर्णबहादुर खड्काहरूको सम्भावना बरु देख्छु म।
ओके, महत्त्वपूर्ण समय र संवादका लागि थुप्रै विषयवस्तुमा महत्त्वपूर्ण छलफल भयो, संवाद भयो, समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँ र यहाँको मिडियालाई नै हार्दिक आभार।
नमस्कार।